फेरि पनि हेलो नमस्ते, welcome to my new blog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम छु। नयाँ दिन नयाँ ब्लग आइपुगेँ हजुरहरूको अगाडि। अनि आज चाहिँ नि म के के गर्छु हजुरहरूलाई सबै देखाउने नै छु। सो भिडियो अन्त्यसम्म हेर्नुहोला। अनि नुहाएर यताउति गरेर अनि फेरि बसेको थिएँ अनि सुतेँ। त्यसपछि सुतेर उठेर बल्ल भिडियो गराएको छु। सो मलाई चाहिँ नि सन्चो नभए जस्तो भयो क्या। अनि त्यसपछि म भिडियो चाहिँ नि धेरै लामो गराउँदिनँ, सो जतिसम्म बनाउँछु यति यति बनाउँछु। सो माया गरिदिनु होला। अनि फेरि यति भन्न चाहन्छु। सो अब चाहिँ नि म एउटा गेम बनाउन लागेको युट्युबमा हाल्नको लागि। अनि सो युट्युबमा हाल्नलाई गेम बनाउन लागेको, अनि हेर्दै गर्नु होला। म चाहिँ नि गेम बनाउँछु। सो हजुरहरूलाई देखाउँला। अनि मेरो भोइस पनि त अनि अर्कै आयो नि त, अलिक कस्तो बिरामी भयो जस्तो भयो क्या। अनि त्यही त्यसपछि भिडियो नआए पनि थोरै आए पनि हेर्दै होला यति भन्न चाहन्छु। अहिलेको लागि यहीँ अन्त्य राख्छु। सो अहिले भेटौँला गाइज। सो यस गाइज, अब चाहिँ नि म यहाँ गेम बनाउन लागेको छु। सो हजुरहरूलाई नि देखाउँछु म। अनि सो यस्तै चाहिँ नि यो रेडिमेड मतलब के भन्छ अरे, यस्तो बनाउन मोबाइल अर्कैबाट बनाउँछन्, तर म चाहिँ नि मेरो हातले बनाउँछु। सो त्यही हजुरहरूलाई नि देखाउँछु, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। सो अनि हाम्रो भिडियो हेर्दा नयाँ नयाँ आउनुभएको छ भने लाइक कमेन्ट सेयर गरिदिनु। सो यसरी बनाउँछु म। सो गाइज यसरी बनाएको छु। सो म चाहिँ नि यसरी बनाउँछु। सो हजुरहरूले नि बनाउनुहुन्छ कि नै यसरी? म चाहिँ नि यस्तै गरी बनाउँछु। सो राम्रो लाग्यो नि नराम्रो लाग्यो नि भिडियो हेरिदिनु होला र माया गरिदिनु। सो अब म चाहिँ नि हजुरहरूलाई मलाई अलिक सन्चो छैन क्या, अनि यस्तो पुरै यस्तो यस्तो दुख्ने, घाँटी नि अलिक दुख्ने भयो। अनि आज चाहिँ नि अब के गर्छु, अब कपडा पटाउनु छ, कपडा पटाउँछु।
हजुरहरूलाई पनि देखाउँछु। म चाहिँ भर्खर सुतेर उठेको थिएँ अनि त्यही भएर हो। सो अब कपडा पठाउँछु, हजुरहरूले पनि हेर्नु। सो अनि सो गाइज, अब अनि हजुरहरूले नि सोच्नु होला कि अब ए डेली घरै बसेर भिडियो बनाएको बनाइ घर बाहेक अरू कोही जाने भन्नुहुन्छ होला। अब के गर्नु, जाने ठाउँ कोही छैन, घरै बसेर भए नि भिडियो बनाउनु पऱ्यो नि त। अनि हजुरहरूले पनि घर बसी बसी भए नि माया गरिदिनु। सो हिजोको भिडियो चाहिँ नि बल्ल आज आएको छ नि त, बिहान अपलोड गरेको छौँ। अनि बिहान अपलोड गरेको भए नि अब हेरिदिनु होला, त्यति भन्न चाहन्छु र माया पनि गरिदिनु। अब त्यति भन्न चाहन्छु। अब हिजो अस्ति भिडियो अब लाइक कमेन्ट सेयर गर्न बिर्सिनु भएको छ भने आजको भिडियो त आजै गरिदिनु। सो त्यही भन्न चाहन्छु। अनि फेरि हाम्रो पनि युट्युबमा 100 सब्सक्राइब पुग्यो, फाइनल्ली बल्ल 100 सब्सक्राइब पुग्यो। अब हजुरहरूले 1K पुऱ्याइदिन पर्यो गाइज। सो म पनि अब यसो तपाईँहरूले 1K पुऱ्याइदिनु भयो भने यसो सेलिब्रेसन गरौँला। सो छिट्टै 1K पुऱ्याइदिनु भन्न चाहन्छौँ। अनि अब भ्लग पनि दिनदिनै एक्लै बनाउँछ भन्नुहुन्छ होला। क्या गर्ने, सबै काममा जानु पर्यो नि त, यताउति घर जानु, देवर बाबु स्कुल जानुहुन्छ। सो त्यही भएर हो एक्लै आउने मेरो भ्लग। अनि हजुरहरूलाई चाहिँ के गरे, म मेरो लभ स्टोरी सुनाउन चाहन्छु मेरो हस्बेन्ड र मेरो। अनि फेरि सो गाइज, हजुरहरूलाई चाहिँ नि मेरो लभ स्टोरी, लभ परेको कसरी के हो केही थाहा छैन नि त। सो अनि कसरी बिहे भयो म भन्छु। सो यस्तो इन्ट्रेस्टिङ त छैन होला सायद, त्यही पनि म सुनाउँछु। सुरुमा चाहिँ नि मेरो हस्बेन्ड उहाँ चाहिँ आफ्नो ठुलो मम्मीको घर जानुभएको थियो, मेरो खाने गाउँ हो। अनि उहाँको ठुलो मम्मीको घर जानुभएको थियो। अनि सो मेरो पनि ठुलो मम्मी नै पर्थ्यो। अनि फेरि उहाँ पहिल्यैदेखि नै जानुहुन्थ्यो। अनि त्यसो पहिला पहिला त अब म नि सानै सानै थिएँ, उहाँ त अलिक ठुलै हुनुहुन्थ्यो मभन्दा त। 2 इयर्सले डिफ्रेन्ट छ नि त हाम्रो एजमा। अनि त्यो त्यसपछि उहाँ त अलिअलि ठुलै ठुलै हुनुहुन्थ्यो, अनि म फेरि अलिक सानै सानै थिएँ। अनि त्यसपछि पछि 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 अब म नि ठुलो हुँदै गएँ। अनि त्यस्तो लभ पार्ने यताउति भन्ने थिएन नि त। अनि फर्स्ट टाइम अब मेरो हस्बेन्डलाई मैले नि त यस्तो थियो कि, अनि फेरि के अरे सोध्नु भएको थियो उहाँले, लभ पार्छु भनेर सोध्नुभएको थियो। म पहिला त नै भने, अनि पछिबाट लभ पारेँ। अनि मलाई त उहाँले त I love you नि भन्नुभएको थिएन, प्रपोज नगरी बिहे मतलब कि गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्यौँ।
अनि उहाँले सुरुमै मलाई बुढी भन्नुभएको थियो क्या। अनि बुढी भन्नुभएको थियो। अनि त्यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर अनि फेरि पछि नबोल्ने यताउति हुन्छ नि, त्यस्तो टाइप पनि भएको थियो। अनि त्यस लभ पऱ्यो। त्यसपछि अनि लभ परेको कति 16-17 दिनपछि फर्स्ट भेट भयो, फेरि त्यही ठाउँमै भयो। अनि फेरि उहाँसँग भेट भयो। उहाँ आउनुभएको थियो, आफ्नो बहिनीको बर्थडेमा आउनुभएको थियो। सो म पनि उतै थिएँ। अनि भेट भएको थियो। अनि ल कति अनि पछि म कति सायद 1 मन्थ हुन लागेको थियो। 1 मन्थ हुन लाग्दा फेरि म उहाँको घर आएको थिएँ। अनि किन उहाँको घर त अब यता पर छ नि त। अनि सो म चाहिँ नि मेरो दिदीको साथीको बर्थडे थियो, अनि बर्थडेमा इन्भाइट गरेको थिएँ। अनि त्यसपछि बर्थडे मनाउनु भन्दै आएको थियौँ हामी। अनि त्यसपछि बर्थडे पनि मनायौँ। अनि भोलिपल्ट यहाँ आएको त्यस्तो भेट्ने भनेर आएको थिएनौँ। सो मेरो दिदीको अब यस्तो सामान छोड्दैछ यताउति भनेर आएको थियौँ। अनि सो उहाँको घर आएको थियौँ। अनि 1 मन्थमा म उहाँको घर आएँ। त्यसपछि त्यही दिन चाहिँ फर्कियौँ, फर्किन त। अनि बोलेको कति भएपछि 3-4 महिना हुँदा फेरि मम्मीले थाहा पाउनुभयो। मम्मीले दिदीले थाहा पाउनुभयो। त्यसपछि मम्मी बाबाले, मम्मी दिदीले नबोल, बोल्ने होइन, अहिले तिम्रो बोल्ने उमेर छैन भन्नुभएको थियो है। अनि त्यसपछि नबोल्ने जस्तो कुरा गऱ्यौँ हामी दुवैजनाले। अनि त्यसपछि पछि गएर म आफैले म्यासेज गरेँ। अनि भयो, म त बोल्छु सक्दिनँ, म छोड्न भनिदिएँ। अनि त्यसपछि फेरि बोल्न लाग्यौँ। अनि बुढोले पनि बोल्नुभयो। अनि पछि फेरि एकचोटि भेट भएको थियो हाम्रो, श्रीनगर भेट्न जाऊँ भनेर गएको थियौँ। सो त्यति बेला नि, अनि त्यति बेला नि थाहा भयो। त्यसपछि फेरि एकछिन बोल्न छोड्यौँ। अनि पछि मेरो एसईई दिएर बसेको थिएँ नि त म, एसईईको रिजल्ट आयो। त्यसपछि अब फेल भनेर थाहा भयो, फेल भयो। कति 3वटा सब्जेक्ट लाग्यो। अनि त्यसपछि रिदिने भनेर अब मम्मीले रिदिने, सबैले रिदिने रिदिने भने। अनि त्यसपछि रिदिनलाई म तानसेन बसेको थिएँ। तानसेन कति, त्यसपछि तानसेन बस्दा बस्दा पछि कति 15-16 दिन जति त कुरै भएको थिएन नि त। अनि त्यसपछि एक्कासी म घर गएको थिएँ। साउन 1 गते म घर गएको थिएँ, साउन मनाउन भनेर साउन 1 गते म घर गएको थिएँ। साउनको 2 गते म यता आएँ। समीरलाई बोलाएँ मैले, आउनु यस्तो यस्तो गर्ने भनेर बोलाएँ। सो अनि त्यसपछि अनि उहाँ पनि आउनुभयो। अनि त्यसपछि बिहे त गरेनौँ, कति 1 महिना जति त ग्याप राख्यौँ, किनकि अब भित्रिन नि साउन महिनामा भित्रिन नि हुन्न, यस्तो बिहा गर्नुहुन्न भन्दो रहेछ नि त। सो हामी भित्रेनौँ, 1 महिना जति नभित्री बसेँ। अनि पछि कति भदौ 5 गते बिहे गऱ्यौँ हामीले नि। अनि सो त्यति नै हो लभ स्टोरी, छोटो छोटो गरेर भनेको छु। सो हाम्रो चाहिँ नि कति लभ परेको 1 इयर्स हो, 1 इयर्स लभ पऱ्यो, त्यसपछि बिहे भयो। अनि अहिलेसम्म बसिरहेको छौँ राम्ररी। अब भोलि गएर पनि राम्रै हुनेछ यति भन्छु। र अनि मेरो लभ स्टोरी त्यस्तो इन्ट्रेस्टिङ त छैन होला है, त्यही पनि अब अलिअलि भएको सुनाएको। अनि आजलाई चाहिँ नि यति भन्न चाहन्छु र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र धेरै माया पनि गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।